नमस्कार, हाम्रो सिक्किम सरकारको सामान्य मुख्यमन्त्री पेशकर साहबलाई आज मेरो छेसमको अगाडि म छेसमलाई बत्ती बालेर आज रोलो दिवसको दिन म छेसमलाई पूजा गर्न चाहँदछु। र आज त म किनभने म एसकेएम पार्टीका एकदम 2011-12देखि खटेराको मान्छे हो। मलाई केही कुरो नहुँदाखेरि चाहिँ म आज रोलो दिवसको दिन नै म मेरो छेसमको अगाडि मेरो बत्ती बालेर म कसम खाएर म एसकेएम पार्टीलाई त्यागेर एसकेएम पार्टीको झन्डा फ्याँकेर म आज एसडिएफ पार्टीमा म सामेल भएर एसडिएफ पार्टीको म कार्यकर्ता भएर एसडिएफ पार्टीको काम गर्न चाहन्छु भन्दै यो 24को चुनावमा हाम्रो एसडिएफ पार्टीलाई सरकारमा पुर्याउनु पर्छ भन्दै म यहाँ मेरो छेसमको अगाडि कसम खाँदै म आज मलाई केही कुरो नहुँदा साह्रै दुःख लाग्दछ। मलाई मन दुःख भएर चाहिँ म एसकेएम पार्टी त्यागेर एसडिएफ पार्टीमा सामेल हुन चाहन्छु र म एसडिएफ पार्टीको झन्डा लिएर म एसडिएफ पार्टीको झन्डालाई यसो पूजा अर्चना गरेर म एसडिएफ पार्टीको झन्डा लाउन चाहँदछु। हेर्नुहोस् तपाईँले मेरो भिडियो। मैले एसकेएम पार्टीलाई योगदान दिएको नदिएको होइन। मैले 2011-12देखि खटेर आएर मैले 14को इलेक्सनमा चुनावमा हारेर पनि म एसडिएफ पार्टीमा सामेल नभएर बसेर भए पनि मेरो घरमा एउटा प्राइभेट भ्यान थियो, मेरो गरी खाने भाँडा, मेरो भाइको, मेरो रमेश तामाङको, त्यो भ्यान पनि मैले एसकेएम पार्टीमै मैले खटेर हिँडेरै मैले सकाएँ। तर मलाई केही कुरो गरेन, केही भएन। म बिमारी छु, म गरिब मान्छे हो, म सानो मलाई जब खोजिदिनुहोस् न, म सानो काम गर्ने भन्दा पनि मलाई कसैले कानठारो गर्दैन। मैले चेम्टे हाम्रो केबी सरलाई पनि गएर भने, मलाई केही वास्तै गर्दैन। मैले सामान्य नै हाम्रो सिक्किम सरकार सामान्य हाम्रो मुख्यमन्त्री साहब त मैले अहिलेसम्म भेटेको पनि छुइनँ, 4 वर्ष जति लाग्यो। र आजदेखि चाहिँ म भेट्दिनँ पनि म, किनभने म एसडिएफ पार्टीमा सामेल भएर म एसडिएफ पार्टीको झन्डा लाउन जाँदैछु। म यो एसडिएफ पार्टीको झन्डा म आज पूजा अर्चना गर्दैछु। हेर्नुहोस् त तपाईँले, यो एसडिएफ पार्टीको झन्डा हो। तपाईँले म खोलेर देखाइदिँदैछु। हाम्रो यो सिक्किम बचाउने हाम्रो यो चिनो हो। यो झन्डा चाहिँ म लाउन जाँदैछु। हेर्नुहोस् है, एसडिएफ पार्टीको झन्डा यो। आजदेखि म धारेङ्गा वार्डका कृष्ण तामाङ हो। म एसकेएम पार्टीको पनि म पदमै छु। मलाई के न केमा राखेको छ भन्दाखेरि मलाई चाहिँ वार्ड लेभलका युथ कन्भेनरमा राखेको छ। राखेको होइन भन्नुहुन्छ नि हाम्रो मिनिस्टर हाम्रो सञ्जीव खरेल सरजी हुनुहुन्छ। उहाँले हामीलाई अहिले नाम्चीमा के बनिँदैछ भने 300वटा बेडको हाम्रो हस्पिटल बनिँदैछ। उहाँ त्यही गरानमा चाहिँ हामीलाई लगेर हाम्रो माथि हाम्रो युथ कन्भेनर हाम्रो रेखीमान ज्यू भन्नुहुन्छ, उहाँले लगेर हामीलाई सबैलाई खदा लगाएर उहाँले खदा लगाइदिनु भएको हो। तर मैले के न के त्यो गोरुलाई दाम्लोले बाँधेको जस्तो गरेर राखेँ मात्रै, मलाई त्यहाँनिर त केही पनि भएन। यहीले मलाई मन दुःख भएर चाहिँ आजदेखि म एसकेएम पार्टी त्यागेर चाहिँ म एसडिएफको झन्डा लाउन जाँदैछु। मैले झन्डा लगाएको हेर्नुहोस् त तपाईँले। भयो, हेर्नुहोस् त, म आजदेखि एसडिएफको कार्यकर्ता भएर एसडिएफकै झन्डा लाउँदैछु। मेरो घर हेर्नुहोस् यस्तो छ। मैले न घर माग्दा घर पनि दिएन मलाई, म सानो काम कुरो माग्दा काम पनि दिएन। म चाहिँ एसकेएम पार्टीको पहिलादेखि फाउन्डर मेम्बर हो। तर मलाई चाहिँ अहिले चाहिँ के भएको छ भने जति बाई इलेक्सनमा आएर त्यही हामीलाई पार्टीमा हिँड्दाखेरि त्यही एसडिएफ पार्टीकै झोले चम्चेहरूले चाहिँ हामीलाई बाटोमा बाटो ढुकेको, ढुङ्गा हानेकोहरू नै अहिले चाहिँ फाउन्डर मेम्बर भएर काम गर्दैछ। उनीहरू अगाडि छ, हामीलाई चाहिँ केही छैन पछाडि। हामी चाहिँ हाम्रो एसकेएम सरकारलाई चाहिँ के रहेछ भने भोकाको बेलामा चाहिँ भात चाहिँदछ, थाल बटुको चाहिँदछ, तर त्यो भोक लागेर त्यो थालमा भात खाइसकेपछि चाहिँ अब भुँडी अघाएपछि चाहिँ त्यो थाल चाहिँ फ्याँकिदिँदो रहेछ। जुन दिन फेरि भोक लाग्छ त्यो दिन थाल चाहिन्छ उनीहरूलाई भात खानु लागि। तर हामी चाहिँ थाल हो युज एन्ड थ्रो, प्लेट जतिको हामी चाहिँ युज गरे हामीलाई 19 इलेक्सनमा हामीले जितायौँ। तर हामीलाई अब 24 इलेक्सन आउने बेलामा युज गर्छ होला, तर त्योभन्दा अगाडि नै म युज एन्ड थ्रो ग्लास जतिको रहेछ खायो फ्याँक्यो। अलिक महँगो लागेको थालहरू उनीहरूले मुस्काएर राखेको छ 24मा भात खानु लागि। तर हामी चाहिँ अब युज एन्ड थ्रो नै रहेछ। प्लेट पनि अब सस्तो दामको प्लेट हो, के गर्नु त्यो त एकताल खाएपछि दिसो भइहाल्छ, त्यो धुने कुरा होइन, फ्याँक्नु त हो, त्यस्तै भएको छ हामीलाई। त्यो हुनाले गर्दा म आजदेखि चाहिँ यो एसडिएफ पार्टीको झन्डा लाउन गइरहेको छु। घर हेर्नुहोस् म यस्तो छ, एसडिएफ पार्टीको झन्डा लगाएर एसडिएफ पार्टीको कार्यकर्ता भएर म एसडिएफ पार्टीमै सामेल भएर चाहिँ म एसडिएफ पार्टीको कार्यकर्ता भएर काम गर्न चाहन्छु। हेर्नुहोस् म झन्डा लाउँदैछु। यो म चाहिँ ढाँडे गाउँ वार्डको कृष्ण तामाङ हो, तर अहिले चाहिँ हाम्रो वार्ड छुटेर हाम्रो नयाँ पञ्चायत हाम्रो राई तामाङ ए राई भएको छ। हाम्रो वार्ड चाहिँ छुटेर अहिले दोहोरो पोसङमा आएको छ। हाम्रो पञ्चायत हुनुहुन्छ, पञ्चायत महोदय हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो राई। हाम्रो वार्ड चाहिँ अहिले यता झरेको छ। हाम्रो ढाँडे गाउँ वार्डमा चाहिँ हाम्रो नयाँ पञ्चायत लिडर्स आउनु भएको छ, उसको नाम के हो मलाई थाहा छैन। तर आजदेखि चाहिँ म यो झन्डा लगाएर म घरमा बसेर म यस्तोकै कार्यकर्ता भएर काम गर्न पर्छु। जय सिक्किम, जय पवन चामलिङ। काटी।